नमस्कार छ हजुर।
सेवारो हो।
नमस्ते सेवारो नानी।
अत्यन्तै लामो समय पश्चात तपाईँ हाम्रो भेट भयो।
हजुर।
समय कसरी बिताउँदै हुनुहुन्छ? तपाईँ हाम्रो भेट अलिक कम्ती छ आजकल।
हजुर, समय त एकदम रमाइलो पो हुँदैछ नानी, किनभने संसदीय चुनाव पनि भयो होइन, मन्त्रीमण्डलहरू पनि बनाइयो, हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूलाई माननीय पनि बनाइयो,
हजुर भयो। हजुर। अँ
बनाइयो,
अँ
चुनावको माहौलतिर पनि यसो होमियो।
घुमियो,
अनि एक त अर्को कुरा अब चुनाव त गयो, यतातिर फेरि आफ्नै कामहरू पनि यसो हल्लिँदै गर्नु पर्यो होइन।
हजुर हजुर।
अनि मासतिर फेरि श्रम संस्कृति पार्कमा ज्येष्ठ पार्क त्यो
हजुर।
जानै पर्यो।
बनिने ठाउँमा चाहिँ बनिँदै गरेकोमा चाहिँ फेरि हामी त्यहाँ पनि जान्छौँ होइन। कहिले चाहिँ अब आइतबार सोमबार चाहिँ कन्टिन्यू काम हुन्छ, अरू बेला चाहिँ यस्तै भएर होइन यता हुन्छ गाडी गाडी उता विष्णु पादुका चिल्ले डाँडा होइन, सुम्निमा पारुहाङको उसमा पनि हामी जानुपर्छ।
ए हजुर।
कहिले त्यता, कहिले एक दिन, कहिले त्यता, 2 दिन माथि ज्येष्ठ पार्कमा, यता 3 दिन, अनि उता बिहेमा एक दिन, त्यतै दिन त्यसरी नै दिन त बित्दो रहेछ।
दिन त बितिहाल्छ, फल्याङ डल्ल्याङ अल्ल्याङ डल्ल्याङ अल्ल्याङ डल्ल्याङ दिन त गइहाल्दो रहेछ, तर दिन गएको होइन नि नानी,
आफ्नै
हजुर हजुर।
हाम्रो दिन पो गएको त हौ त्यो
दिन पो हाम्रो दिन रहेछ।
अँ
त
अनि फेरि यतातिर अहिले अब काठमाडौँतिर बालेन शाह हाम्रो प्रधानमन्त्रीज्यू हुनुभयो। अब हाम्रो माननीयज्यूले भन्नुभएको जस्तो अब के अरे घाँटीमा छाप कुम्लो हो कि टाप भनेको जस्तो त्यो पनि हेर्दै पनि गर्दा एकातिर त्यतै दिन बित्छ होइन।
होइन। गेस हाप, घन्टीमा छाप, गेस हाप, अनि सुकुम्बासी जति झोली तुम्बी बोकेर भाग,
रुवाबासी होइन, रुवाबासी
अँ
त्यो त हुँदैन
हाम्रो देशको अब गार्जेन प्रधानमन्त्री भएपछि जस्तै अब देश सम्पूर्ण देशको चाहिँ हाम्रो नेपाल देशको चाहिँ गार्जेन, अरू बाहिर देशको त अतिथि नै बनिनु पर्ला होइन। हाम्रो नेपाल देशको अब गार्जेन जस्तै सम्झौँ हामीले चाहिँ होइन, घरको गार्जेनले चाहिँ उठीबास केटाकेटी घर बाहिर लखेटी दिँदा कस्तो हाल बिहाल हुन्छ, बिजोग हुन्छ, त्यस्तै भइराखेको छ हाम्रो काठमाडौँभित्रका त्यो जुन काठमाडौँ भेलीभित्रमा जस्तै अब अव्यवस्थित बसोबास भन्यो।
भेलीभित्रका
तर खासमा यो हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ गर्नुभएको काम त बेठिक भन्दाखेरि पनि 100मा 5% चाहिँ ठिक हो, अरू त सबै बेठिकै गर्नुभयो।
होइन। यो
किनभने त्यो साँडे जुधै बाछा मिचै चाहिँ नगरियोस् त्यसरी होइन।
एउटा कुरा हाम्रो मेयर साहब के अरे प्रधानमन्त्री त्यो गर्नुभन्दा पहिला टेबलमा छानबिन गर्नुपर्ने थियो, एक महिनाको म्याद दिनुपर्ने थियो।
टेबल टक।
अनि को ढुकुमबासी को सुकुम्बासी त्यहाँ छानबिन, दुधको दुध पानीको पानी त छल भइहाल्छ, कुन चोक्टा कुन झोल हो। उहाँले चाहिँ त्यो गरेको भए चाहिँ बालेन साहबलाई हाई हाई छ होइन, एकदम राम्रो काम गर्यो, ठिक गर्यो, तर यो चाहिँ अलिकति बिठिक गर्यो।
हजुर। म हजुर, म अब यता आन्टीमा आउँछु अनि हजुरकोमा पनि आउँछु।
एक महिना चाहिँ म्याद दिनुपर्ने थियो के उहाँले, अनि त्यो हो के।
अन्त्य विषयमा के कुरा सोधौँ भने यो गम्भीर विषय निकाल्नु भयो। जस्तै तपाईँ हाम्रो त विगतमा धेरैवटा संवादहरू पनि भएको छ।
हजुर
म स्वयं तपाईँको घरमा थुप्रैचोटि आएको छु।
हजुर हजुर
तपाईँ पुरानो श्रमदाता, तपाईँ हाम्रो चिनजान भएको पनि धेरै लामो समय, अहिले भेट नभएर आज धेरै लामो समय पश्चात यहाँ भेट हुँदैछ।
हजुर हजुर, एकदम अनौठो पो लाग्यो म त, कता कता अनौठो।
यो गम्भीर विषय निकाल्नु भयो नि।
हजुर
तपाईँ पनि धरानको श्यामचोक नजिकै अत्यन्तै पुरानो बासिन्दा होइन?
हजुर मिलन चोक।
तपाईँ पनि सम्भवतः ओइलेनी जग्गामा नै बसोबास गर्दै आउनुभएको अत्यन्तै लामो समय भयो।
हजुर हजुर हजुर
आज जसरी सरकारले यी यस्ता बस्तीहरू भत्काउने काम गरिरहेछन् नि, केही कुरा त तपाईँले भन्नुभएको छ, तपाईँको मनमा चाहिँ यति बेला के लागिरहेछ?
हजुर हजुर। अब मनमा त यो चाहिँ किनभने पहिले अब जनताको निम्ति बाँस कपास होइन, बाँस कपास चाहिँ उठीबास यसरी चाहिँ लाउनु यो चाहिँ ठिक भएन।
यो कति ठिक गर्दैछ यो सरकारले? अँ अँ
किनभने पहिले कि ठाउँ रेडी गरेर चाहिँ त्यहाँ गएर बस, तिमीहरूको चाहिँ म यो सबै ध्वंस विध्वंस त भइहाल्छ भन्ने सोच थियो होला। तर त्यसरी पहिले बस्ने ठाउँ चाहिँ रेडी गरेर चाहिँ उठाउनु थियो होइन।
अँ
र यहाँ चाहिँ एउटा त्रास के चाहिँ छ भने
गाडी आयो है,
हजुर।
एउटा अब हाम्रो त्यस्तो चाहिँ नहोला होइन, हुनु नसक्ला, तर अब कति ठाउँमा चाहिँ त्यो जग्गा छ छैन, जग्गा आफ्नो जग्गा नम्बरी जग्गा मिचिएको र सरकारी जग्गामा चाहिँ खाली गरिएको भन्ने, नम्बरी जग्गा मिचेकोमा पनि खाली गर्ने, सरकारी जग्गा ऐलानी पनि खाली गर्ने भन्ने।
अँ
अब त्यो सरकारी जग्गामा बस्नु नपाउने यो जनता अघि भने साँडेको जुधै बाछाको मिचै, यो बाछा बाछी जस्तै यो अब केही नहुनेले चाहिँ ठाउँ चाहिँ कहाँ चाहिँ दिने। जस्तै हाम्रो बालेनजी प्रधानमन्त्रीज्यूको उहाँको जग्गा थुप्रै छ अरे, त्यो सुकुम्बासीहरू त्यहीँ लगेर चाहिँ 150जना त राखिदिए पनि त ओहो उसले उठायो त त्यहाँ उसकै जग्गा दियो त भन्ने एउटा आश्वासन पनि देखिन्थ्यो होला होइन।
हजुर हजुर।
भनेपछि अब यो किनभने हाम्रो धरानमा चाहिँ त्यति साह्रो अप्ठ्यारो अव्यवस्थित बसोबासहरू चाहिँ छ जस्तो चाहिँ लाग्दैन होइन। छनु त ऐलानीको मान्छेहरू पनि निकै नै छौँ होइन, तर यहाँ त्यति खोलैभित्र र यस्तो एउटा जलक्षेत्रैभित्र र भएन यस्तो एउटा जङ्गलै मासेर चाहिँ बसेको चाहिँ त्यति साह्रो छ जस्तो चाहिँ लाग्दैन।
छैन छैन।
अब कुनै कतै यो बगारको छेउछेउको चाहिँ एक दुई घर भन्ने कुराहरू चाहिँ फाल्टै होला कि त्यस्तोहरू चाहिँ होइन। त्यसले गर्दाखेरि अब यता पनि अब तिनै भानुचोकमा यो खबरदारीको आवाजहरू पनि उठ्दैछ, हुँदैछ, कार्यक्रमहरू पनि हुँदैछ, हामी त्यहाँ पनि जान्छौँ होइन।
उठ्दैछ। हजुर, अब जस्तै हाम्रो नजिकै हजुरकै मित्र सँगै श्रमदानमा आउनुभएको उहाँ पनि हुनुहुन्छ। तपाईँले पनि अघि केही विषयमा चाहिँ कुरा अलिकति राख्नु भएको थियो।
हजुर
तपाईँको व्यक्तिगत विचारमा चाहिँ तपाईँहरू यो देशको नागरिक, त्यसमा पनि अत्यन्तै पुरानो धरानको बासिन्दा, नागरिक भइसकेपछि मतदाता पनि भन्नु पर्यो तपाईँहरूलाई होइन।
हजुर।
धेरैचोटि सरकार बनाउनु भयो, सरकारमा पुर्याउनु भयो, थुप्रै भोट हालेर आउनुभयो। अहिले जुन बालेन सरकारले गर्दैछन् नि, व्यक्तिगत हिसाबले तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो के गर्दैछन्?
म चाहिँ अब उहाँ बालेन शाहले चाहिँ के भन्नु चाहन्छु भने उहाँले एकैचोटि त्यसो हतगत गर्नु चाहिँ हुँदैन के। उहाँले त्यो कुरा गर्नु सोध्नु गर्नुभन्दा पहिला जनताले सोध्ने हो, टेबलमा आउने हो, पुलिस आर्मी चलाउने होइन। के रहेछ, को छ सुकुम्बासी ढुकुम्बासी को छ के छ, छानबिन गर्नुपर्ने थियो के टेबलमा बसेर।
भनेपछि असली सुकुम्बासीलाई चाहिँ सरकारले
घाँस प्रकाश दिनुपर्थ्यो, व्यवस्था दिनुपर्छ, गर्नुपर्छ,
व्यवस्थापन गर्नै पर्यो होइन। व्यवस्थापन मात्रै होइन, उहाँहरूलाई चाहिँ पक्का धनी पूर्जासहित जग्गा उपलब्ध गराउनै पर्यो।
दिनै पर्छ,
तर जो हुकुमवासी छ उनीहरूलाई चाहिँ कारबाहीमै ल्याउनु पर्यो।
ल्याउनु पर्यो। नत्र भनेदेखि अब त्यो ढुकुमवासीहरूले त्यो त कारबाहीमा नल्याई त भएन नि, त्यो त नल्याई त हुनै हुँदैन। त्यो त एउटा कुरा ठिकै गर्यो होइन हुकुमवासीको लागि चाहिँ।
हजुर। अह।
सुकुम्बासीले चाहिँ छानबिन गरेर कहाँ राख्ने के गर्ने, जनताहरूलाई उनीहरूलाई नार्ता दिनु पर्यो होइन।
अह।
नार्ता त छ होला, उनीहरूले एउटा बस्ने ठाउँ दिनु पर्यो, घर बनाइदिनु पर्यो, सही ढङ्गमा राख्नु पर्यो।
भाउजू यता
हरेक किसिम त्यसरी गर्दै लाँदाखेरि त्यो सही राम्रै कुरा गरेको, नराम्रो काम त गरेको होइन। छानबिन चाहिँ गर्नुपर्ने थियो कि पहिला टेबलमा आउनुपर्ने थियो नि। एकैचोटि हरि भत्काउने अनि उनीहरू झुन्डेर मरे, एउटा कतिवटा केटा थियो त्यहाँ आत्महत्या गर्यो, त्यसको जिम्मेवारी चाहिँ को लिने?
आत्महत्या गरेर मरो।
को लिने? बालेनले लिनु परेन। बाबु भए पनि सरकार भए पनि ऊ होइन।
अह।
जनता चाहिँ कसको? सरकार चाहिँ ऊ रहेछ। अनि जनता चाहिँ को हो? कसले भोट दिएर गयो हौ माथि? जनताले भोट दिएर गएको नै, उसले मात्रै एउटा भोट दिएर गएको त होइन होला, होइन? त्यसले गर्दाखेरि यो कुरा एकदम गहिरो छ।
हजुर हजुर।
बालेन शाहले यति यो छानबिन गरेन, यतिकै भाताभुङ्गो पारिराख्यो गऱ्यो भने बालेन शाह सायद रहनु पनि सक्छ, नरहनु पनि सक्छ, हामी त केही भन्दैनौँ होइन। रहनु पनि सक्छ, नरहनु पनि सक्छ,
तपाईँहरूको त श्रम संस्कृति पार्टीले त आधिकारिक रूपमा धरानदेखि एक किसिमको विरोध सभा पनि सुरु गरिसकेको धेरै भयो र देशका विभिन्न ठाउँमा र्यालीहरू या आन्दोलनका कामहरू या विरोधहरू पनि निस्किन थालेका छन्। पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले पनि सुकुम्बासीकै पक्षमा, असली सुकुम्बासीको पक्षमा उभिएर बोलिराख्नु भएको छ होइन। प्रत्यक्ष रूपमा धरानमा चाहिँ जस्तै तपाईँहरूलाई त अझ धेरै थाहा छ, थुप्रैजना सुकुम्बासी बस्तीमा बस्नुहुने आम धरानी नागरिकहरू हुनुहुन्छ। यहाँनिर झन्डै 15-20 हजार होला अनुमानित।
हजुर,
अलिक धेरै पो होला।
तर यहाँको विषयमा चाहिँ तपाईँहरूको वर्तमान कार्यवाहक मेयर आइन्द्र विक्रम बेकाज्यूले पनि के भन्नुभएको छ भने धरानमा चाहिँ मेरो कार्यकालसम्म कुनै पनि हिसाबमा डोजर चल्दैन भन्नुभएको छ। तपाईँहरूकै पक्षमा, सुकुम्बासीकै पक्षमा बोल्नु भएको छ। र पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले पनि यहाँ धरानमा चाहिँ केही हुन हुँदैन या देशैभरि असली सुकुम्बासीहरूलाई चाहिँ घरबार बनाउनु हुँदैन भन्नुभएको छ र त्यसमा तपाईँहरू पनि उभिराख्नु भएको छ।
हजुर,
अब बालेन सरकारले यही तरिकाको देशैभरि अभियान चलायो भने तपाईँहरू चाहिँ सडकमा आउन पनि बाध्य हुनुहुन्छ?
त्यो त बाध्यता हो। यी वार यी पार्ने हो, दुई त वार पार्ने।
त्यो त बाध्यता,
अब जेएनजी त त्यत्रो मार्दाखेरिमा चाहिँ त्यहाँ पुलिस खडा नगर्ने, त्यो त्यत्रो सिंहदरबार जल्दाखेरि पनि पट्टी लागेर के अरे बालेन शाह बस्यो। जेएनजी त्यत्रो मर्दा पनि के अरे एक वचन नबोल्ने, एउटा मल्लामी समेत नजाने हो कि न त।
एक वचन बोल्नु निक्लेन।
अनि श्रद्धाञ्जली पनि नदिने, हर्क साम्पाङले त केसै मुडेर आयो त। अब त्यसो भन्दाखेरि लु ऊ पाएन मेरो अनि रुयो है दुरु दुरु ऊ के अरे प्रधानमन्त्री खानु पऱ्यो भने झोले ल अरू पक्षले त्यो भन्यो।
यो साम्पाङको झोलेहरू भन्नु बेर लाउँदैन यो अरू पक्षको मान्छेले, हामीले त्यो बोल्दैन चाहिँ।
त्यसले गर्दाखेरि त्यस्तो कुरा पनि उहाँले त्यो पनि नभन्नुहोस्। हुने लागि त अब हर्क साम्पाङको त अब ऊ त जति गोल थेचार्यो उति माथि पुग्ने हो। उहाँले एउटा कुरा विरोध ठिकै हो, विरोध गर्नु पाउनुहुन्छ, उहाँहरूले विरोधमा उभिनु पाउनुहुन्छ।
यो सरकारप्रति समग्रमा तपाईँहरू चाहिँ एक नागरिक भएको हिसाबले यति बेला राजनीतिक दल भन्दाखेरि पनि एक नागरिकको हिसाबले तपाईँहरूलाई सोध्दैछु, दलको हिसाबले त श्रम संस्कृति पार्टीसँग नजिक हुनुहुन्छ तपाईँहरू, तर साँच्चीकै कुनै पनि दलमा नलागेको, म दलमा छैन भन्ने हिसाबले बोल्नुभयो भने चाहिँ यो सरकारले राम्रो काम धेरै गर्दैछ कि खराब काम धेरै गर्दैछ?
यो त दुई त्यो यो कटमिरे दौरा भयो के, यता काँचो यता सुकेको,
हजुर हजुर। ए भनेपछि आधा खराब छ आधा राम्रो छ।
आधा राम्रो छ, त्यो भन्छौँ हामी।
नराम्रो चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाएर गरे?
अब नराम्रो चाहिँ अलिकति उसले छानबिन गरेर मात्रै चलाउनु पर्ने थियो, त्यो चाहिँ ठुलो उसको गल्ती हो।
ए चलाउनु ठिक थियो तर
अरू ठिक थियो तर छानबिन गरेर चलाउनु पर्ने थियो।
चलाउनु पर्ने थियो।
हामीले सोह्रै आना नराम्रो प्रधानमन्त्री चाहिँ भन्दैनौँ, किनभने उसले चाहिने मान्छे हो, उसले सही गर्यो त आधी पार्टी भइदियो के, छानबिन गर्नुपर्ने थियो।
ए
म चाहिँ त्यही भन्छु।
आधा काँचो भयो सुकेको भयो।
आधा सुकेको भयो, आधा सुकेको भयो। उसले म नराम्रो पक्का यो के अरे बालेन शाह चाहिँ म चाहिँ भन्नु चाहन्न,
तपाईँहरू त अब निष्पक्ष बोल्नु पनि हुन्छ।
म भन्नु चाहन्न,
हजुर
हाम्रो नन्दकुमारी आन्टीतिर आएँ। अब तपाईँ त पुरानो लिडर होइन, अत्यन्तै पुरानो नेत्री पनि हुन्छ तपाईँ।
म त्यही भन्नु चाहन्छु।
जनमुक्ति पार्टीमा तपाईँ हाम्रो थुप्रै चाहिँ संवाद पनि भएको छ। तपाईँको हिसाबले चाहिँ उहाँले पनि धेरै कुरा राखी छोड्नु भएको छ नि, अब के गर्नु पर्ला जस्तो लाग्छ सरकारले?
हजुर। अब होइन, अबको सरकार मैले जस्तै अब के चाहिँ मैले चाहिँ मूल्याङ्कन गरेको छु भने यो सरकार जस्तै पुरानै ढुँडी परेको दिमागहरू चाहिँ फेस बनाउनु भयो, ठिकै छ होइन। अब यो किनभने अब दलको हिसाबले चाहिँ जुनसुकै दल होला, तर यो व्यक्ति विशेष विचार होइन, एउटा हाइकम एउटा विशेष ओहदामा बसेर हाइकम चलाउनु ठिकै हो। तर पुरानै जो त्यो ढुँडी परेका मान्छेहरूको दिमागमा चाहिँ यो फेस नयाँ दिमाग घुसार्नु उहाँले एउटा च्यालेन्ज दिनुभएको पनि ठिकै हो होइन।
ए हजुर,
तर यो बसोबास जो अव्यवस्थित थियो, जो बसोबास थियो, को धनी थियो हजुर, जो सुकुम्बासी थियो, जो गरिब दुखी थियो, तर मैले अघि नै भने होइन, साँडे जुधै बाछा मिचै।
जो पक्का भूमिहीन सुकुम्बासी थियो। ए
त उहाँले भन्नुभएको थियो यो पुरानो एमाले काङ्ग्रेस माओवादी राप्रपा के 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 को भोट ब्याङ्कहरू हो यिनीहरू, यो बस्तीहरू होइन भन्ने कुराहरू पनि चलेको छ। तर यसमा भोट ब्याङ्क त उहाँको पनि भोट ब्याङ्कै थियो होइन, उहाँले पनि त्यही जनताले नै भोट दिएको हो।
हजुर।
अब नदिएको भन्नु सकिँदैन त्यहाँ होइन, दिएकै हो। तर उहाँको चाहिँ यो पहिले नै यो सुकुम्बासी बस्तीमा चाहिँ जो त्यो हुकुमबासी र सुकुम्बासी त्यहाँनिर छानबिन गर्दै जाँदा, फर्म भर्दै जाँदा त्यहाँ त्यो हुकुमबासी त कानुनको दायरामा बाँधिन्थ्यो नि, उसले ध्वंस विध्वंस नै मचाउनु पर्ने त थिएन नि। ध्वंस विध्वंसै मचाउनु पर्ने उहाँको चाहिँ मेन टार्गेट त्यो साँडे चाहिँ बजाउँछु भन्दा त बाछा नै पो कतिवटा मारिदिएको जस्तो मात्रै देखियो के।
ए
उहाँको चाहिँ मेन टार्गेट दुश्मन चाहिँ सुकुम्बासी नै रहेछ भन्ने जस्तो पनि बुझियो होइन। उहाँले दिन्छु भन्नुभएको छ, तर समय लाग्छ।
अँ अँ
उहाँले लगेर कुन ठाउँमा त्यो उहाँ बसेको सरकारी जग्गा भन्नुभयो, ल निजीको स्वामित्वमा रहेको जग्गामा पनि ध्वंसै विध्वंसै गर्नुभयो, सरकारी जग्गामा पनि ध्वंस विध्वंस गर्नुभयो। अब निजी उहाँकै जग्गामा लगेर राखियोस् होइन, म त्यो भन्नु चाहन्छु। अर्को कुरा देओस्।
धनी पूर्जा दियोस्,
अनि अर्को कुरा त्यो जो त्यो उठीबास मचाइएका त्यो ध्वंस विध्वंस घर बनाइएका मान्छे जनताहरू, कोही गरिब होला, कोही दुखी होला, कोही बुढापाका होला, कोही सुत्केरी होला, कोहीले कोही अपाङ्ग होला, कोही वृद्ध होला, कोही डेलिभरी महिलाहरू, कोही सुकुम्बासी सुत्केरी महिलाहरू रहेछ।
आपाङ्ग होला।
त्यो लगेर राखेको ठाउँमा धरी तपाईँहरू जस्तो मिडियाहरू छिर्नु दिएको छैन। यो कुन कारणले हो भनेपछि कतिसम्म यो प्रधानमन्त्रीज्यूकै आदेशबाट चाहिँ त्यहाँ छिर्नु नदिएको हो कि पुलिस र प्रशासन र यो आर्मीले नै त्यहाँनिर हाइकम चलाएर चाहिँ त्यसरी त्यहाँ मिडियाहरू छिर्नु नदिएको हो त? त्यहाँ त हैजा उठ्ला होइन, बर्खमास त्यहाँ असुविधा भयो, न खानु छ न अब होला, उहाँले दिनुभएको अब चिउरो रोटो पिठो सिठो के के खुवाउनु हुँदै होला, सबैले नपुग्ला भेटिँदैन होला, त्यहाँनिर सबै सडकमा कति अल्लपत्र पर्नुभएको होला, कोही आफन्तकोमा आश्रय लिएको होला, कोही आश्रममा होला, कोही स्कुलमा होला, कोही कहाँ। तर त्यस क्षेत्रमा चाहिँ त्यो मिडियाहरू छिर्नु चाहिँ किन नदिएको? यो चाहिँ हाम्रो मेन सरकारकै हात पर्यो कि पुलिस प्रशासनको हात हो? यसमा पनि म प्रश्न म सर्वसाधारणबाट नै म यो आवाज उठाएँ। अर्को कुरा के भनेदेखि उहाँहरूले चाहिँ यो त्यहाँका जनताको दुःख मर्म कष्ट के रहेछ भनेर मिडियाहरूले चाहिँ छिर्नु दिँदा के हुन्छ त? के अहिले नै त्यहाँनिर उठेर लगेर बालेन सरकारको घरै ध्वंस मचाउँछ जस्तो लाग्यो कि के हो?
केही त तपाईँहरूकै पार्टी अध्यक्षज्यूले हिजो मात्रै होला केही ठाउँका सुकुम्बासीलाई राखेको ठाउँमा गएर अवलोकन गरेर पनि आउनुभएको छ र त्यहाँका अवस्थाबारे केही जानकारी गराउनु भएको छ।
यस हजुर हजुर
सरकारले त्यति धेरै ध्यान नदिएको भन्ने कुरा नै आएको छ। विभिन्न सङ्घ संस्थाले खानापिनाहरूको व्यवस्थापन गरेको भन्ने कुराहरू त बोल्नु भएको छ।
हजुर।
समग्रमा सरकारले अन्तिममा जाँदा जाँदै सरकारलाई चाहिँ तपाईँको सन्देश चाहिँ के छ त छोटो
मेरो सन्देश चाहिँ यो जनता यो ध्वंस विध्वंस मचाइएर खेदाइएका जनताहरूले चाहिँ पूर्ण बहाली उहाँहरूले चाहिँ छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो टुङ्गो ठेकानमा राखियोस्,
त्यो भन्नु।
घर बनाइदियो, ठाउँ ठाउँमा राखिहालोस्,
घर बनाइदियोस्। उहाँहरूले खाने औषधिदेखि लिएर स्कुलको कलेज पढ्ने विद्यार्थीहरूलाई स्कुल जानेहरूलाई त्यो दुख बिमारी हुनेहरूले स्वास्थ्य के भन्छ दबाई पानी खाना दाना बस्ने व्यवस्था त्यो भुरा पढ्नेहरूको लागि तुरुन्तै स्कुलको व्यवस्था गरियोस्। कहाँ कहाँ नजिक पर्छ, कहाँ सरल पर्छ, कहाँबाट कहाँ पुऱ्याइएको छ, कहाँबाट कहाँ पुऱ्याइएको छ, उहाँहरूको किताब कहाँ हो, कलम के हो, अनि कुन स्कुल हो, तिनीहरू सबै व्यवस्था गरियोस्,
त्यो पनि किनिदियोस्।
त्यो भन्नुहुन्छ। अब
त्यो म भन्न चाहन्छु। अर्को कुरा सम्पूर्ण त्यो दुःख पाएका जनताहरूले आउँदो चैतमा भनेपछि एक वर्षसम्म त्यो जनता के खाएर बस्छ त्यहाँ? चिसो भुइँमा सुत्छ? त्यस्तो वृद्ध रोगी मसिनो भुराभुरीहरू त्यहाँनिर एकदम अपङ्गाहरू र त्यो पढ्नेहरूको कतिसम्म लस भयो त? त्यस्तोहरूले चाहिँ कति असुविधा भयो त? त्यस्तोहरू त अब 50 वर्ष बाँच्नेमा त के हो, 30 वर्षमा मर्ने भएन त।
सरकार गम्भीर हुनु पर्यो।
सरकार गम्भीर हुनु पर्यो यस विषयमा। सरकार गम्भीर हुनुभएकै छैन, देखिँदैन यस विषयमा। म त्यस कारणले सरकारले गम्भीर भएर यो पहिल्यै नम्बर विधेयक जुनसुकै पास गर्नुहोस्, जुनसुकै फेल गर्नुहोस्, तर यो ध्वंस विध्वंस मचाइएका यो अव्यवस्थित भनियो बसोबास हुने व्यक्तिहरूले खेदिएको छ, जनताहरूले खेदिएको छ। तपाईँले पनि भोट उनीहरूले नै दिएकै हुन्। अब फेरि यस्तै मचाउँदै लानुहुन्छ। अब चैतसम्ममा उनीहरूको पुरा टुङ्गो ठेकान लगाइसक्छु भनेर चाहिँ यस्तो दमदार साथ अहङ्कारको कुरा सरकारले कुरा यस्तो नल्याइयोस्, नभएदेखि यो जनताले ठेकान लगाएर चाहिँ त्यहाँनिर भन्नुहोस्। म यही भन्न चाहन्छु प्रधानमन्त्रीज्यूले सन्देश।
अब अन्तिममा आएँ हाम्रो, तपाईँहरू कता घर फर्किँदै हुनुहुन्थ्यो, उहाँ आन्टीलाई पनि यहीँनिर एकछिन उभिदिनुहुन्छ कि अब जाने बेलामा जस्तै खास त यहाँ श्रमदानको कुरा म गरौँ कि जस्तो लागेको थियो होइन, फड्को मारेर अर्कै ठाउँ गयो, तर राम्रै कुरा गयो तपाईँहरूबाट।
हजुर, अब जङ्गलमा बस्ने कुरो त भएन। हजुर, हाम्रो कुरा त फड्को मारेर कहाँ पो पुग्यो। हजुर हजुर
यो धरान चारमा जुन किसिमले यो श्रमदान भइरहेछ, तपाईँहरू पनि आउनु भएको छ नि, यस विषयमा के भन्नुहुन्छ अन्तिममा?
हजुर हजुर।
यो अत्यन्तै सराहनीय काम छ।
यस विषयमा हजुर, यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने हामीले चाहिँ यो पहिले हामी अब कतातिर महाकाली दार्चुला कता कता के के भन्यौँ, उहाँ पुल बनाउने एकदम विगतको ठाउँहरू पनि रहेछ, त्यो शेरबहादुर देउवाकै क्षेत्र अरे भन्नेमा सुन्नुमा आउँछ।
हजुर हजुर हजुर। अँ।
तर उहाँहरूले त्यो कान ठाडो लाउनु भएन, उहाँहरूले चाहिँ आँखै पुऱ्याउनु भएन रहेछ त्यो क्षेत्रमा।
कान ठाडो लाएनन्,
त्यहाँ पुल बनाउने हाम्रो पूर्वका माननीयज्यूले अब हारे पनि जिते पनि उहाँ जान्छु भनेर वचनबद्धता उहाँ जानुभएको छ। र हाम्रो पनि यो धरानमा यस्ता मेयर एमालेको भएन कि काङ्ग्रेसको भएनन् कि राप्रपाको पो भएनन् कि यहाँ एमालेको लाल किल्ला हो भनेर साथीहरू गफिन्नुहुन्थ्यो। उहाँहरूले चाहिँ लाल किल्ला हाम्रो धरानमा कसैको पार्टीको केही लाग्दैन, अरूको सबै पत्ता साफ भन्ने कुराहरू गर्नुहुन्थ्यो। तर खालि त्यो पार्टीको खोक्ने भाइ अरू केही सिनको काम सुभाइ केही भएन।
अँ।
किनभने यो यहाँनिर यत्रो यो दार्चुला जस्तै रहेछ त बर्खामा नानीहरू स्कुल जानु नसक्ने रहेछ, भरे जाँदाखेरि पठाउँदाखेरि चाहिँ दिन राम्रो खोला सानो तारेर पठाइयो, भरे आउने बेला त छैन, पानी परेर खोला बढेर आउँदा त तल कताबाट घुमेर आउनुपर्ने अवस्था रहेछ अरे यहाँ रहेछ यहाँको स्थानीयले भन्दा।
अँ।
अब हुनु त हामी धरानकै मान्छे हो, तर यहाँ
हजुर हजुर।
तर हामी यहाँ पुग्यौँ न, देख्यौँ न।
हामी नपुगेको रहेछ, देख्यौँ न रहेछ।
अँ।
खोला बढेको बेला आएको बेला बाढी आएको बेला अब नानीहरू यो गाउँको कतिपय त मान्छे सबै बेचेर सस्तो मस्तोमा उता उता निस्किसक्नु भएछ त्यस्तो ठाउँ भएको हुनाले।
जग्गा जमिन बेचेर।
हजुर। अनि अहिले अब यो पुल चाहिँ एकदम आवश्यक भएको हुनाले चाहिँ बनाउनै पर्ने स्थिति भएछ। हाम्रो पहिलेको हाम्रो धरान वार्ड नम्बर 4 को वडा अध्यक्ष हुनुहुन्थ्यो, तर अहिले उहाँले चाहिँ राजीनामा दिएर यतातिर कामतिर लाग्नु भएको छ र उहाँले चाहिँ यो पुल एकदम आवश्यक यहाँका विद्यार्थी जनताको लागि। कति त धरानदेखि चामल बोकेर आउँदा पनि खोलामा बगाइ पठाएर रित्तै घर पुग्नुहुन्थ्यो अरे, भरे खाने त छैन।
हजुर हजुर। छैन।
सागसब्जी बेचेर बजार पुगेर सागसब्जी बेचेर पैसा सैसा डोको नाम्लो के के लिएर तेल नुन चामल खाजाहरू लिएर आउँदा खोलाले लगिदियो त मान्छे बल्ल बल्ल बाँचेर निक्लिनुहुन्थ्यो अरे। त्यस्तो दुःख सम्झिँदाखेरि चाहिँ यो एकदम आवश्यक रहेछ। त्यो कुरा गर्नुहुन्छ उहाँ हाम्रो धनबहादुर भाइले र यो क्षेत्रको मान्छेहरूले पनि।
यो बनाउनु चाहिँ तारा सुब्बाले बनाएको रहेछ, तर मरिहाल्यो,
सुरु चाहिँ तारा सुब्बाले राख्नुभएको रहेछ एक दुईवटा पिल्लर होइन। त्यति बेला अब तारा सुब्बा त जानुभयो, तर अरू पार्टीका मान्छे ठुल्ठुलो मान्छेहरू यहाँ बजेट कति ताने त यो पुल यस्तो आवश्यक छ भनेर चाहिँ बनाउनु जरुरी थियो कि थिएन? उहाँहरूले चाहिँ आँखा यहाँ किन गाड्नु भएन होइन? त्यस कारणले म चाहिँ के भन्न चाहन्छु भने अहिले विजयपुर पल्लोपट्टि वार्ड नम्बर 4 र 14 को एउटा
खाने भाँडा मात्रै भयो।
13 पनि सुन्छ।
13, 14 र 4 को समग्र एउटा दोभान पर्छ विजयपुर डाँडादेखि पल्लोपट्टि, बुढो सुब्बा विजयपुर डाँडादेखि पल्लोपट्टि यो भालखोला पनि भन्दो रहेछ, यो सेउती पुलको सेउती खोलाको शिर पनि भन्छ।
4।
यसमा चाहिँ धमाधुम कार्य चाहिँ हुँदैछ, काम हुँदैछ, यो गर्दैछौँ हामी पनि, आउने जाने जारी छ काम।
गर्दैछु
अनि यो फलामे पुल बनिँदैछ, यसमा पनि यसो विचार हुने अब दाता धनका धनी मात्रै होइन, मनका धनीहरू पनि हुनुहुन्छ।
दाताले।
हाम्रो देशको दाजुभाइ दिदीबहिनीहरू इष्टमित्रहरू दुःख बुझ्नुहुनेछ र उहाँहरू पनि यसो यतातिर पनि आँखा लाउनुहोस् भन्नु अनुरोध गरेँ है। हस् त, धन्यवाद।
अब जाँदै जाँदै हजुरलाई अब धेरै कुरा यहाँ नन्दकुमारी लिम्बूज्यूले राखी छोड्नु भएको छ भने तपाईँले चाहिँ छोटो मिठो सम्झिदिनुहोस् न सबैजनालाई।
अब यसलाई म के भन्नु चाहन्छु भने म मनकुमारी लिङ्देनबाट इलिक इलिक उहाँहरूलाई पनि याद गरिदियोस्, हेरिदियोस्, आँखा पुगोस्, मोबाइल हेरोस्, यसले अलिकति केही न केही एक थुकी सुकी अरे साई थुकी नदियो अरे।
हजुर हजुर हजुर।
अनि यहाँ थुप्रै थुप्रै दिनु भन्ने पनि छैन, मानामुठी जति पुग्छ उहाँहरूले पनि योगदान गरिदियोस्। यो देशको लागि, हाम्रै देशको लागि।
भन्नुहुन्छ।
धातुलासम्म त हामीले गर्छौँ भने यो त हाम्रो धरान हो,
हाम्रै गाउँ हो।
हजुर हजुर।
हाम्रै गाउँ हो। तारा सुब्बाले गरेको काम अधुरो भएर गयो, खाने भाँडा मात्रै भयो, अरूको भुँडी अघायो। अब हामीले त आँखा अलिकति पुर्याएनछौँ कि हामीले पनि यसलाई सबैले योगदान गरौँ, दिउँ सबैले, यसमा लागि परि गरौँ हाम्रो देश जनताको लागि। अब त्यो सुकुम्बासी लुकुम्बासीतिर त त्यतातिर त नजाउँ, यता बाटो बनाउनु, पुल ल्याउनु, यता योगदान गर्नुतिर जाउँ भनेर सबैलाई अनुरोध गर्छु। सुकुम्बासी भन्नेको कुरो सरकारको उसको जनतै हो, उसको बच्चै हो, मारे हाते पाले पुर्ने बाबु उनै हो।
मारे हाते बचाए पुर्ने।
उसले काम गर्यो आदि पार्टी, यस्तो काम चाहिँ अहिले आइन्दादेखि नगरोस्, उहाँले राम्रो सुधारेर लैजाओस् र मिलेर जाओस्। हर्क साम्पाङ र बालेन शाह खुट्टा तानी तानी नगर्नुहोस्।
ए।
र बालेन शाहले पनि अब बोल्दैन पनि, उहाँले धेरै बोलेको पनि सुनेको छुइनँ, धेरै बोल्नुहुन्न। अनि हर्क साम्पाङले पनि बालेन शाहले त्यो निचोरी चाहिँ हालोस् क्या, मिलेर जाओस्, यो भन्न चाहन्छु उहाँहरूलाई।
खान्छ पार्ने।
हस्, जाँदै जाँदै तपाईँहरू घर फर्किँदै हुनुहुन्थ्यो, मलाई विशेष समय दिनुभयो।
हस्, हजुर, उहाँ मिलेर जाओस् चाहिँ हाम्रो अनुरोध।
विशेष नन्दकुमारी लिम्बूज्यू आन्टीलाई विशेष धन्यवाद छ, हजुरलाई पनि विशेष धन्यवाद समय संवादको निम्ति। नमस्कार छ हजुरहरू।
सेवारो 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 इल्लिक इल्लिक नुगे नुरी संसार क्यात्तो तफेम्बे मेसाप्ते नु नुबे लक्साप्ते तफेम्बा इङ्गोङ ते मेमु खपिया खोङ खोङ खोङसिङमा मेदुक चेथिया ज्याङ ज्याङ च्याङसिङमा मेदुक भनेको मतलब राम्रो कुराहरू मात्रै तपाईँले त्यो माथि ठाउँमा पुर्याइदिनुहोस्।
हस्, धन्यवाद तपाईँलाई पनि।
त्यस कारणले हर्क साम्पाङ र प्रधानमन्त्री मिलोस्, यही हाम्रो अनुरोध, ठुलो ठुलो सेवा।
मिलेको छ।
हस् हजुर, यरिक यरिक नोगेन।
यही अलिक नुगेन ल।